हाम्रो माथि पहाडमा धेरैजनाले नर्थ इस्ट, नर्थ इस्ट, अब हामीलाई पनि जान्नु मन लाग्छ नर्थ इस्ट चाहिँ के हो, इन्डियाको कस्तो विषयवस्तु हो, होइन, के हो भनेर। र यो अलिकति हामीले त्यो दिल्लीमा एउटा नर्थ इस्ट के अरे नर्थ इस्ट फोक्सको लागि चाहिँ एउटा सेपरेट पुलिस सेटअप बनाइएको छ अघि। त्यति बेला हामीले काम गर्दाखेरि चाहिँ यो नर्थ इस्ट भन्ने विषयमा को स्ट्यान्ड चाहिँ के रहेछ र हामी त्यसमध्ये हामी दार्जिलिङ जो चाहिँ इस्ट इन्डियामा पर्छौँ, जो चाहिँ वेस्ट बेङ्गलभित्र पर्छौँ र हाम्रो स्टेटस चाहिँ के रहेछ भनेर अलिकति कोट्याएर हेर्दा के बुझ्यो भन्दा के नर्थ इस्ट काउन्सिल भनेको जो चाहिँ एक्ट बाई पार्लियामेन्टबाट बनिएको 1971मा, त्यसमा चाहिँ सेभेन सिस्टर्स भनेको AA, triple M, N, T, Assam, Arunachal, Meghalaya, Manipur, Mizoram, Nagaland and Tripura, सातवटा स्टेट 1971मा जो चाहिँ साउथ एसियन कन्ट्रिजहरूले घेरेको, तीमध्ये जब यो एक्ट चाहिँ एमेन्ड गरियो 2002 र 2003मा, त्यति बेला सिक्किमलाई पनि नर्थ इस्टर्न स्टेट काउन्सिलभित्र हालियो र मेम्बर स्टेट बनियो। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ सिक्किम चाहिँ कसरी भएन 1971, किनभने तब चाहिँ सिक्किम चाहिँ भारतभित्र गाभिएको थिएन। र यो जुन चाहिँ नर्थ इस्ट काउन्सिलले चाहिँ के गर्छ भन्दा यी सेभेन सिस्टर्स इन्क्लुडिङ सिक्किमको लागि चाहिँ एउटा एडभाइजरी बडी जस्तै काम गर्छ, स्ट्राटेजी पोलिसिसको विषय गर्छ, को काम गर्छ, इस्युजहरूमा काम गर्छ, सोसियो इकोनोमिक डेभलपमेन्टको कुराको काम गर्छ, उनीहरूको एग्रिकल्चर, उनीहरूको इकोनोमिक, उनीहरूको एडुकेसन, उनीहरूको एभ्रिथिङ, फुड, कल्चर सबैमाथि चाहिँ विचार विमर्श गर्ने एडभाइजरी बडी चाहिँ नर्थ इस्ट काउन्सिल हुन्छ। अनि जुन चाहिँ यो सातवटा स्टेटहरू छ इन्टरलिङ्क्ड भएको छ एक दुसरामा, एक दुसरामा इन्टरलिङ्क्ड भएको कारणले गर्दाखेरि चाहिँ they are मतलब member of the interstate border sharing. र त्यो बोर्डर सेयरिङ गर्दा त्यसको हाइवेजको, त्यसको अहिले आज अरुणाचलमा फ्लो भएको नदी भोलि आसाममा पुग्छ, पर्सि कहाँ पुग्छ, त्यो कन्टिन्युटीमा जुन चाहिँ रिजनमा जाँदैछ त्यसको डेभलपमेन्टहरू, त्यसको आय स्रोतहरूको चाहिँ कस्तो प्रकारले चाहिँ यो गरिन्छ, भाग गरिन्छ र यसको प्रकारको डेभलपमेन्टको लागि चाहिँ कसरी काम गरिन्छ भनेर चाहिँ नर्थ इस्ट काउन्सिलले गर्छन्। र नर्थ इस्ट काउन्सिलमा चाहिँ जुन चाहिँ यसको हेड चाहिँ, चेयरम्यान चाहिँ हाम्रो हेड चाहिँ home minister, union minister, home minister Amit Shah himself is the chairperson at the moment. अनि यहाँको काउन्सिल अफ मिनिस्टर्समा चाहिँ अल स्टेट्सको गभर्नर्स, अल स्टेटको चिफ मिनिस्टर्स एन्ड अदर मिनिस्टर्सहरू पनि यहाँनिर भएको हुन्छ। र यो चाहिँ एउटा स्ट्याचुटरी बडी हो, यो कन्स्टिट्युसनल बडी होइन। र यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले यो चाहिँ जो यो देशहरू चाहिँ पाँचवटा इन्टरनेसनल देशहरू चाइना, नेपाल, बर्मा, भुटान, म्यानमार, बङ्गलादेशहरूले घेरिएको जग्गाहरू हो। र त्रिपुरा भन्ने टिआरआई तिनैवटा एरियामा उसको सब मेजोरिटीमा चाहिँ बङ्गलादेशले घेरिएको छ र उनीहरूको डेभलपमेन्टको, उनीहरूको स्ट्राटेजीको लागि चाहिँ नर्थ इस्ट काउन्सिल बनिएको हो। अनि यसमा पनि जुन चाहिँ यो नीति आयोग छ नि, नीति आयोगले अरू स्टेट्सको गर्छ, त्यस्तै प्रकारले नर्थ इस्ट काउन्सिलले चाहिँ नर्थ इस्टमा गर्छ। अनि यो नर्थ इस्ट भन्ने भाग त एकदम एक्सट्रिम इस्टर्न इन्डिया होइन, एक्सट्रिम इस्टर्न इन्डिया भएको कारणले गर्दा त्यहाँ बिचमा 22 किलोमिटरको चिकन नेक छ, त्यसलाई चाहिँ भनिन्छ सिलिगुडी करिडोर, जसले चाहिँ बङ्गलादेश र नेपालको बोर्डरलाई सेयर गर्छ। र त्यो चिकन नेकमा चाहिँ डिस्टर्बेन्स आयो भने चाहिँ एन्टायर सातवटा स्टेट चाहिँ भारतदेखिको काटिन्छ। यो चाहिँ नर्थ इस्टको स्पेसल यो करिडोर, सिलिगुडी करिडोर चाहिँ यति साह्रो इम्पोर्टेन्ट। र आज भोलिको दिनमा हामीहरू कुरा गर्दैछौँ अघि, ठिक छ, we share sentiments, we share के भन्छ feelings, we share food, culture almost हाम्रो सिमिलर छ, एउटा हाम्रो अनुहार, रूप, रङहरू पनि अलमोस्ट सिमिलर छ। तर हामी टेक्निकली हेर्दाखेरि चाहिँ हाम्रो एडमिनिस्ट्रेटर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल हो। दार्जिलिङ चाहिँ नर्थ इस्टमा पर्दैन, दार्जिलिङ चाहिँ वेस्ट बेङ्गलभित्र, इस्ट इन्डियाभित्र पर्छ, वेस्ट बेङ्गलभित्र। र हाम्रो कर्ता धर्ता चाहिँ बङ्गाल सरकार नै हो। र हाम्रो विशेषज्ञ बुद्धिजीवीहरूले आए दिन बार बार नर्थ इस्ट काउन्सिलमा दार्जिलिङको रिजनलाई पनि हाल्नुपर्छ भनेर कुरा हालिरहेको छन्। तर के गभर्मेन्ट अफ वेस्ट बेङ्गलले आफ्नो हातबाट यति आफ्नो सुनको चिडियालाई नर्थ इस्ट काउन्सिलभित्र हाल्नु देला? के हामीले आफूले आफूलाई नर्थ इस्ट भनेर खुसी हुने, नर्थ इस्टर्न रिजन भनेर खुसी हुने?
टेक्निकली हामी नर्थ इस्टर्न रिजनमा छैनौँ, we are inside the government of West Bengal, West Bengal स्टेटभित्र छौँ। अनि हामी चाहिँ इस्टर्न इन्डियापट्टि चाहिँ हाम्रो अंश छ र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जस्तै नर्थ इस्टर्न स्टेट्सहरूसँग मिलेर कतिवटा डिमान्डहरू राख्नु जाँदा के गभर्मेन्ट अफ इन्डियाले हाम्रो डिमान्ड सुन्दैन? किनभने नर्थ इस्टको हाम्रो इस्टर्नको इस्यु उठाउँदाखेरि, दार्जिलिङको जब त्यहाँ इस्यु उठ्दाखेरि त्यो इस्यु त पहिला त यो स्टेटको मालिकसँग जान्छ नि त। यो स्टेटको मालिक जबसम्म अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले त हाम्रो हातमा र नर्थ इस्टर्न काउन्सिल र Prime Minister of India, Government of West के अरे इन्डियालाई चाहिँ सुम्पिदिँदैन नि त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले त सानो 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 त्यो टिकाटालो गर्ने, घाउ टाँस्ने कुराहरू हामीले खोज्नु हुँदैन। उहाँहरूसँग सहभागिता जनाउने, आत्मीयता राख्ने हाम्रो कर्तव्य, हाम्रो नेबरिङ स्टेट हो। के भन्थ्यो भने सातवटा स्टेटलाई सेभेन सिस्टर्स भनिन्छ because they are interconnected. आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो रिजन, हरेक स्टेटमा अनेकौं डायलेक्ट छ, होइन? त्यस्तै प्रकारले सिक्किम जोडिएपछि अनरेबल प्राइम मिनिस्टरले भन्नुभयो अष्टलक्ष्मी, श्री नरेन्द्र मोदीज्यूले यो एट सिस्टर्स भयो। Now let's be, if we want to be the part of North Eastern state, पहिला हामी सेपरेट स्टेट हुनु पर्यो नि त। गोर्खाल्यान्ड सेपरेट स्टेट भएपछि, बङ्गालबाट हामी छुट्टिएपछि, हाम्रो एडमिनिस्ट्रेसन हाम्रो हातमा आएपछि पो हामीले भनेको कुरा गभर्मेन्ट अफ इन्डियाले र नर्थ इस्टर्न काउन्सिलले सुन्छ त। Without the interference of the North के अरे Government of West Bengal, North Eastern स्टेटले, काउन्सिलले केही पनि गर्न सकिँदैन। र हामी नउफ्रे पनि हुन्छ, नकराए पनि हुन्छ। हामीले भिड बढाउनु मात्र हो भनेदेखिको या त फेरि आफूले आफूलाई एउटा नेसनल लिडरसिपमा काउन्ट गर्ने हो भनेदेखिको त हामी कुनै पनि स्टेटमा हामी पोलिटिकल पार्टी खोल्न सकिन्छ, होइन? कुनै पनि हाम्रो दार्जिलिङको पोलिटिकल पार्टी नेसनल रिजनमा खोल्न सकिन्छ, साउथमा खोल्न सकिन्छ, त्यो क्यापेबिलिटिज हामी हुन पनि पर्यो। तर अब कतिवटा नर्थ इस्टर्न स्टेट्सको सेन्सिटिभ इस्युहरू हुँदाखेरि हामी पनि त्यसभित्रै गाभिएर हामीले पनि नर्थ इस्टर्न काउन्सिलभित्रको रिक्वायरमेन्ट्सहरू, इस्युजहरू उठाउनु थाल्यो भने, माग्नु थाल्यो भने के अझै हामीलाई कुल्चिँदैन? त्यही कारणले गर्दा यो सेन्सिटिभ बोर्डर्सहरू भएको स्टेट्स, अब जस्तै सिक्किमलाई इन्डियाले हात पारिहाल्यो, होइन? त्यसको बादमा नर्थ इस्टर्न काउन्सिलमा गाभिहाल्यो, उनीहरूले इन्डिपेन्डेन्ट डिसिजन लिनु सकेन, सेभेन सिस्टर्सलाई सोध्नु पर्यो, त्यसको माथि सेन्ट्रल गभर्मेन्ट छ हो कि, त्यसको माथि किनभने त्यहाँ माथि चाइना छ। रेस्ट अफ the स्टेट्समा पनि यतापट्टि बङ्गलादेश छ, यतापट्टि म्यानमार छ, होइन, यतापट्टि भुटान छ, यतापट्टि नेपाल छ। यो यस्तो सेन्सिटिभ इस्यु जहाँ चिकन नेक करिडोर छ, because of the national interest अनि ग्रेटर इन्डियाको भिजनले गर्दा, किनभने मेजोरिटी हाम्रो कमसे कम हिन्दुस्तानको 8% ल्यान्ड नर्थ इस्टर्न रिजनभित्र पर्छ र नर्थ इस्टलाई सिलिगुडी करिडोरबाट, चिकन नेकबाट छुट्याउँदा कस्तो हुन्छ? आज भोलिको दिनमा जब प्राइम मिनिस्टर अफ वेस्ट के अरे बङ्गलादेशलाई यहाँबाट खेदाइयो, लखेटियो, तबदेखिको बङ्गलादेशले पाकिस्तानीलाई, इन्फ्लक्सलाई यो बोर्डरको छेउछेउमा ल्याएर सेटल गरिँदैछ भन्ने इस्युहरू पनि राइटर्सहरूले लेख्नुहुन्छ। यो मेरो भिजन होइन, यो न्युज पेपरतिर भनिरहेको छ, होइन, यो युट्युबतिर, सोसियल मिडियातिर भनिरहेको छ, in order to have a control over India. So north इस्टको impact यति भयङ्कर छ, त्यसमा पनि दार्जिलिङको कन्टिगुअस रिजनको यति साह्रो छ र हामी एन्टायर सिक्किमदेखिको लिएर तल त्रिपुरा, मेघालयदेखिको तल सबै मिजोराम, आसाम, अरुणाचल प्रदेश एउटा सेटअप हुनु हो भने चाहिँ पहिला चाहिँ गोर्खाल्यान्ड हुनु जरुरी छ। त्यही कारणले गर्दा जताभावी उडेर कुदेर हुँदैन। Let's have proper मान्छेहरू, युथहरू लिनुहोस्, हाम्रो भाइ बहिनी नानीहरूलाई धेरै ज्ञान छ, बुद्धिजीवी लिनुहोस्, लर्नेड पिपल लिएर चाहिँ तपाईँहरू sit across the table with the Government of West Bengal and central government. यो विषयहरू हामीले छलफल गरेर, टेबलमा कुरा गरेर, लिगालिटिज, कन्स्टिट्युसनलिटी, एभ्रिथिङ हामीले हेरेर चाहिँ हामीलाई चाहिँ why it is important to create Gorkhaland in this region, which is in the interest of the nation, because Gorkhas are the nationalist, honest, अनि कुनै पनि संसारको देशले गोर्खा जाति, गोर्खा फौज हुनु भनेको उनीहरूको गर्वको कुरा हो भनेर चाहिँ हामीले बताउन सक्नुपर्छ। Unnecessary North East Council, North East region कसरी हुन्छ, जुन चाहिँ लिगालिटी नै छैन त्यसमा? हाम्रो के लिगल कन्टेक्स्ट छ? नर्थ इस्टर्न रिजन सेभेन स्टेटले एउटा मुद्दा उठायो, इन्क्लुडिङ सिक्किमले एउटा मुद्दा उठायो, सेन्ट्रल गभर्मेन्टलाई डिमान्ड राख्यो, के हाम्रो क्यापासिटी छ उनीहरूसँग मिलेर हामीलाई पनि त्यो डिमान्ड दिए भने के यो लेजिटिमेट डिमान्ड हुन्छ?
र त्यही कारणले गर्दा, किनभने हामीले सानो कुरादेखि बुझेको, हाम्रो जुन चाहिँ Delhi Police for North East folks दिल्लीमा हामीलाई बनाइदिनु भएको छ, उहाँहरूले सिक्किमदेखिको लिएर सेभेन सिस्टर्स हेर्नुहुन्छ, तर उहाँहरूको दया माया र हाम्रो यो के अरे भाषा, ल्याङ्ग्वेज, कल्चरहरू सिमिलर भएकोले मात्र, दया मायाले मात्रै हामीलाई उहाँहरूले हेरिदिनुहुन्छ, हाम्रो डेड बडिजहरू एयरलिफ्ट गरिदिनुहुन्छ, हामीलाई मेडिकल फेसिलिटिज प्रोभाइड गरिदिनुहुन्छ, देशमा रेसल डिस्क्रिमिनेसन हुँदाखेरि हामीलाई बोलिदिनुहुन्छ। This is not our North East काउन्सिलको right, this is our only human राइट्सको हिसाबमा उहाँहरूले काम गरिदिनु भएको हुन्छ। हेर्नु, हाम्रो एथनिसिटी, हाम्रो ल्याङ्ग्वेज, हाम्रो कल्चर, हाम्रो हिस्ट्री सिक्किमसँग मिल्छ, हाम्रो rest of the North Eastern स्टेटसँग मिल्छ, हाम्रो बङ्गालसँग केही न भाषा मिल्छ, न अनुहार मिल्छ, न हाम्रो त्यो जोग्राफी मिल्छ, केही पनि मिल्दैन हामीहरूसँग उनीहरूको, हामीसँग केही मिल्दैन उनीहरूको। त्यही कारणले हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। So leaders, dear leaders, respected leaders of our region, हाम्रो पहाडको आदरणीय दाजुहरू, तपाईँहरूले जति पनि लिड गरेर जानुहुँदैछ, हामीभन्दा बुद्धिजीवी, पैसा भएको, ज्ञान भएको दाजुहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई पोजिटिभ डिरेक्सनमा लिएर, हाम्रो रिजनलाई पोजिटिभ डिरेक्सनमा लिएर तपाईँहरूले सेन्ट्रल गभर्मेन्टसँग टक गर्ने। भोलिको दिनमा त सेन्ट्रल गभर्मेन्टमा त कङ्ग्रेस आयो भने पनि हामीलाई डोमिनेट गर्छ, होइन? बीजेपीले पनि हामीलाई गरेको छ कि बीजेपी बङ्गालमा आयो भने हामीलाई गोर्खाल्यान्ड दिन्छ? हामीले नसोचे पनि हुन्छ, किनभने डेमोक्रेसीमा नम्बर बोल्छ। हाम्रो number we are very very less, तर हाम्रो कन्स्टिट्युसनल राइट छ, हाम्रो संवैधानिक अधिकार छ कि हामीले चाहिँ हाम्रो जुन चाहिँ जन्मसिद्ध अधिकार छ, हाम्रो राइट्स छ, जसले चाहिँ हामीलाई एउटा यो देशको आइडेन्टिटी, ल्याङ्ग्विस्टिक एउटा आइडेन्टिटीको लागि चाहिँ हामीलाई बचाउनुको लागि चाहिँ हामीलाई सेपरेट स्टेट गोर्खाल्यान्डको लागि मात्र हामीले फाइट गर्न सक्छौँ। यो कुराहरूलाई चाहिँ हाम्रो त्यो भुल बुझाबुझ भएन, प्रपर रिप्रेजेन्टेसन भएन न के कारणले हामीलाई चाहिँ सेपरेटिस्ट भनेर सेन्ट्रल गभर्मेन्टले बुझेको छ र बुझाउँछ। र यसलाई बिस्तारै बिस्तारैसँगले, एकैचोटि हुँदैन होइन, एकैचोटि हुँदैन, हन्ड्रेड्स अफ इयर्स गइसक्यो, मोर देन 100 इयर्स। भन्नु त तेलङ्गाना स्टेटहुड हुँदाखेरि तेलङ्गानाको लिडर्सहरूले दार्जिलिङबाट आएर how to fight for separate state भनेर लड्नु सिक्नु भएको उहाँहरूले आज उहाँहरूले छुट्याए। यसको लागि चाहिँ इन्टिग्रिटी चाहिन्छ, यसको लागि चाहिँ सिन्सियरिटी चाहिन्छ, यसको लागि चाहिँ अनेस्टी चाहिन्छ नि त हामीलाई। नभएदेखि केही हुनेवाला छैन। र यो नर्थइस्ट काउन्सिल भन्ने कुराको त हामीले केही पनि पाउनेवाला छैनौँ, चाहे हामीले केही न नगरौँ। किनभनेदेखिको यो एकदमै लिगलै होइन, जुन कुराको बेस हामीले उठाइरहेको छौँ यो कुरा लिगलै होइन। किनभनेदेखिको हाम्रो एडमिनिस्ट्रेसन गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा छ भनेपछि दार्जिलिङलाई नर्थ इस्टमा हालेपछि त एन्टायर वेस्ट बेङ्गलमा नर्थ इस्टलाई हाल्नु पर्यो त, नर्थ इस्टमा त्यहाँदेखि मिल्छ, त्यहाँदेखि बिहारलाई पनि हाल्नु पर्यो। So that is not how the state administration works.